Easy go.
Hi guys, अब हामी चाहिँ फाइनली यहाँ आइपुग्यौँ जहाँ चाहिँ स्टार्टिङ पोइन्ट हो। अब यहाँदेखि चाहिँ हाम्रो जर्नी स्टार्ट हुन्छ। So keep watching guys. अब चाहिँ यहाँदेखि चाहिँ जर्नी स्टार्ट हुन्छ हाम्रो है। क्या दामी हो। ओ यहाँ के रहेछ हेर त भाइ, सोक्पा। यो यति हो कि सोक्पा हो? तेरो साथी होइन यो त भाइ, यो त सेम सेम देख्दो रहेछ अलिकति।
हो त अन्त आमा बेस्ट फ्रेन्ड हो नि।
बेस्ट फ्रेन्ड होइन तेरो?
अन्त उ यहाँ के लिएछ हेर त, भाग्यमानीले भेट्छ नि त, म गएको बेलामा चाहिँ आइदिन्छ क्या हामीलाई।
अँ उहाँ हेर त तेरो साथी अगाडि पनि जाँदैछ।
यसलाई लिँदै जानुपर्छ नि भालु।
टुरिस्ट गाइड चाहिँ यो हो है, हेर त। टुरिस्ट गाइड त ए टुरिस्ट गाइडले त हामी यता पनि भन्दैछ त है, यता जानुपर्ने रहेछ हौ। कि ड्युटी सक्यो? होइन, यहाँ त भालु पनि हुन्छ क्या हो। एउटा भालु त हामीले लगिरहेको छौँ हो, माथि अर्को पनि भालु आयो भने चाहिँ अब अम्बो। यो चाहिँ हो नि त खास स्टेडियम जस्तो स्टेडियम हो नि त यो चाहिँ। हो हिरो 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 लोक हिरो हिरो। यता यता अलिक उयो यस्तो गर्न ऊ गर्न।
हो लड्छु म लु।
अब नामपुङ वालदेखि चाहिँ जानुपर्ने हो। होइन, यो त जङ्गलमा अन्त घाँस काट्नु गएको जस्तो छ त अन्त बाटोहरू त जम्मै। डोको पनि लिएर आउँथ्यो, डोको पनि लिएर आउनु पर्थ्यो नि, डोको र कच्याउ एक भाँडी घाँस लिएर जानु पर्थ्यो। जङ्गलमा भालु निक्लिन्छ होला आज। लु यो चाहिँ अलिक डेन्जर बाटो रहेछ नि त, यही बाटोबाट जानुपर्छ। यो चाहिँ अब एकदमै रफ बाटो होइन, हामी चाहिँ आधी बाटोमा पनि आइपुगेको छैनौँ अझै। हेलो गाइज, हामी चाहिँ अब यहाँ आधी बाटो लगभगसम्म चाहिँ अब चाहिँ आइपुगेको छौँ हो। यहाँदेखि अझै हिँड्नै छ र यो जङ्गल चाहिँ अब घाँस काट्नु चाहिँ गएको जस्तो जङ्गल छ हो। ओइ साथीहरूलाई खोज्नु कसरी कराउनु पर्छ अरे भन् त? त्यसरी होइन हौ त, यस्तो भयो त, त्यो जान्दैनस् केटा हो। यो सिक्नुपर्छ यस्तो उयो कुराहरू चाहिँ। गर्छु त जङ्गलमा खोज्नु, मान्छे खोज्नु त आदिवासीबाट सिकेको त हामीले त। अब यत्रो घुम्न आयो, मेरो चाहिँ अब क्यामेराम्यान मात्रै भयो कि यहाँ अब कसैले फोटो खिच्दैनन्। सो म चाहिँ अब क्यामेराबाट आफै सेल्फी गर्न आँटेको। ए सेल्फी हेर त, सेल्फी यस्तो पनि सेल्फी पो हुन्छ त। यो त सेल्फी पो त, खास सेल्फी चाहिँ यस्तो हो नि त, डिएसएलबाट गर्ने होइन। अब भरे फोटो देखाउँछु ल म एकदम दामी।
कडा सेल्फी।
अब फेरि एउटा फोटो सेल्फी खिच्छु ल।
लुक्सी कडा छ है केटाको, कडा छ।
ए लुक्सी खतरा है। साह्रै हिँडेर अब चाहिँ गलेर थाकेको है बुद्ध।
थाकेको अवस्था हाम्रो यो चलेर
थाकेको अवस्थामा चाहिँ अब हामी एकछिन बिसाएको हो। अब एकछिन बिसाएर मात्रै हिँड्नुपर्छ हौ। उकालो पनि कति हिँड्नु, उकालो हिँड्दा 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 मान्छे हेर्दा यहाँ केस पनि चाउमिन जस्तो भइसक्यो हो।
साह्रो पर्दी।
ल गाइस, अब एकछिनबाट भेटौँ ल माथि पुगेर।
गेट हो यो।
अम्बो साथी हो, यो चाहिँ के हो भने नि गेटवे अफ इन्डिया हो, तर अलिक सानो सानो रहेछ हो, निहुरेर हिँड्नुपर्ने रहेछ। अब किनभने इन्डिया भनेको चाहिँ अब भारत माता हो कि, अन्त अलिक निहुरेर हिँड्नु पऱ्यो नि त होइन। यति यहाँ के रहेछ हेरौँ न। आम्बो हाँ, अब तपाईँहरूको लागि म एउटा दामी गीत लिएर आएको छु होइन। अब के छ भने गीतको नाम चाहिँ के छ, सुनसान जङ्गलमा। अब यस्तो छ गीत चाहिँ होइन। अब हाँस्दैछन् यता हाम्रो साथीहरू पनि होइन। लु म स्टार्ट गरेँ त। सुनसान जङ्गलमा हिँडेको छ हिँडेको छ, अझै आइपुगेन, साथीभाइसँग हिँडेको छ हिँडेको छ, अझै आइपुगेन तिनजुरे। कस्तो लाग्यो त गीत?
कमेन्टमा बताउनु होला ल हामीलाई गीत चाहिँ कस्तो छ भनेर। हेलो गाइस, अब यत्रो टाढो हिँड्दा हिँड्दा अब चाहिँ फाइनली हामी तिनजुरे आए जस्तो छ। हेरौँ अब गएर तिनजुरे नै हो कि होइन यो चाहिँ। लु केटा हो, पूजा गर्छन्, पूजा गर हो।
कहाँ छ तिनीहरू हेरौँ न।
तिनजुरेदेखि उता के छ अब? है, this is the way, this is the way केटा हो।
भालढुङ्गा जस्तै रहेछ है, सेम रहेछ।
सेम भाले त्यो माथि क्या पूजा गर्ने।
म भन्न भालढुङ्गामा कि अब मै यस्तो चिसो भयो कि सबै यस्तो चिसो भयो कि म चाहिँ आमा त्यहीँ।
मुनि सबै उयो भाले खोलाहरू डल्लै रहेछ है।
अरे गाइस होइन, यो चाहिँ तिनजुरे होइन रहेछ हो। अझै अब अझै अर्को ठाउँ, मतलब अब यो बाटो जाँदैछौँ होइन, यहाँदेखि चाहिँ अब अझै तिनजुरे उतै रहेछ होइन। त्यसैले चाहिँ अब अझै अझै निकै हिँड्नुपर्ने रहेछ हामी। सो अझै हामी अहिले ट्राभल चाहिँ 2 घन्टा जस्तो भयो हामीले ट्राभल गरेको होइन। सो हाम्रो साथीहरू यहाँ छन्, ऊ आउँदैछन् भर्खर हो। अब चाहिँ लाग्नुपर्छ यहाँदेखि। भ्यूहरू देख्नुहुँदैछ होला हो, यस्तो भ्यू छ यो। अब चाहिँ लामो सफरको यात्रामा होइन, लामो यात्रामा अब चाहिँ हामी यहाँ आइपुग्नै पुग्नै आँटेको छौँ। जस्ट यही डाँडामाथि हो, हेर्नु सक्नुहुन्छ, यही डाँडामाथि हो। अब चाहिँ हामी लगभग आइपुगेको छौँ। बाटो चाहिँ अलिकति खराब छ र पनि अब हामी आइपुगेको छौँ। यसो यो लास्ट लास्ट एन्डिङमा चाहिँ अब अलिकति बाटो रफ रहेछ हो होइन। हैत्तेरिकी फोटो खिच्नुपर्ने हो। So finally guys, we are here. Tinjure गरेँ त अनि।
अप्ठ्यारो छ त्यहाँबाट सकिँदैन हौ।
Finally we are in the Tinjure. पानी पर्न आँटेको छ हो। यहाँ त हिउँ पर्ने रहेछ अलिअलि, स्नो फलिङ होइङ अलिअलि। एन्ड आम्बो, हामीले भालु भनेको अघिदेखि भालु त यहाँ पो रहेछ त, हेर त।
के पऱ्यो?
So guys, we are finally reached our destination. र यहाँ अलिअलि स्नोफल पनि हुँदैछ हो। र अबको 1 घन्टा बादमा चाहिँ स्नोफल दामी हुनेछ र म तपाईँलाई 1 घन्टाको बादको फुटेज देखाउने छु स्नोफलको हो। So we are here and this is मन्दिर, पूजा गर्ने जग्गा यो। This is a पूजा गर्ने जग्गा। यहाँ चढाएको छ 1 rupees, 2 rupees, 10 rupees. So this is a scene from a Tinjure. Gangtok बजार चाहिँ कहाँ छ हौ? यसो जुम गरेर हेरौँ न, नदेख्ने रहेछ हौ जुम गरेर यार।